नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, नेपाल प्रज्ञा प्रतिष्ठानले विभिन्न पदहरूका लागि आज विज्ञापन खुलाएको छ। आजको भिडियोमा तपाईलाई कुन कुन पदमा कति सङ्ख्यामा विज्ञापन खुलाएको छ र त्यसका लागि तपाईले कसरी एप्लाई गर्ने, कसरी दरखास्त दिने र तपाईका लागि आवश्यक पर्ने योग्यता, अनुभव, उमेर लगायतका कुराहरूको सम्पूर्ण जानकारी तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू, अब भिडियो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ तपाईहरु, नेपाल प्रज्ञा प्रतिष्ठान सेवा आयोग कमलादी काठमाडौँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर यो विज्ञापन भएको छ, जुन चाहिँ 2078 साल 9 महिना 2 गते अर्थात् पुस 2 गते विज्ञापन भएको छ। यसमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको स्वीकृत दरबन्दी अन्तर्गत निम्नानुसारका रिक्त पदहरूमा खुला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति गर्न लोकसेवा आयोगबाट सहमति प्राप्त भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारबाट दरखास्त आह्वान गरिएको छ भनेर यो सूचना, यो विज्ञापन प्रकाशन भएको छ। अब तपाईहरुलाई म कुन कुन पदमा विज्ञापन भएको छ, कति सङ्ख्या भन्ने कुराको तपाईलाई जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला शाखा अधिकृत पदमा तपाईहरु देख्न सक्नुहुन्छ, लेखातर्फ राजपत्राङ्कित तृतीय श्रेणी सरह रहेको छ, जुन चाहिँ सेवा समूह प्रशासन लेखा र एकजनाको लागि विज्ञापन खुलेको छ, खुलातर्फ एकजना। र यसको लागि परीक्षा दस्तुर भनेको तपाईले रु 1200 रुपियाँ, 1200 रुपियाँ तपाईले तिर्नुपर्ने हुन्छ। र परीक्षाको किसिम चाहिँ लिखित परीक्षा, त्यसपछि सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। र यसका लागि आवश्यक पर्ने यो न्यूनतम शैक्षिक योग्यता भनेको तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र विषय लिई कम्तीमा स्नातक तह वा सो सरहको परीक्षा तपाईले व्यवस्थापन अथवा अर्थशास्त्र विषयमा ब्याचलर पास गरेको हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र अर्को रहेको छ नायब सुब्बा लेखातर्फ राजपत्र अनङ्कित प्रथम श्रेणीको जुन रहेको छ, प्रशासनको लेखातर्फ एकजनाको लागि खुल्लामा विज्ञापन भएको छ यो पनि। र यसका लागि 600 रुपियाँ तपाईले तिर्नुपर्ने हुन्छ। यसको राजस्व चाहिँ यसको पनि लिखित सिप परीक्षण र अन्तर्वार्ता परीक्षा हुनेछ। र यसका लागि आवश्यक शैक्षिक योग्यता भनेको तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा व्यवस्थापन अर्थशास्त्र विषय लिएर प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्ने भनेको तपाईले लेखा विषय, व्यवस्थापन अथवा अर्थशास्त्र विषयबाट +2 पास गरेको हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईले एसईमा एसई अथवा एसएलसीको कक्षा 11-12 का प्रत्येक विषयहरू D+ ल्याएर अथवा 1.6 GPA ल्याएर पास गरेको हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ खरिदार लेखातर्फ राजपत्र अनङ्कित द्वितीय श्रेणीको रहेको छ। यो चाहिँ खरिदारतर्फ प्रशासनको लेखामा एकजना खुल्लाको लागि विज्ञापन भएको छ र जसको परीक्षा दस्तुर चाहिँ 400 रुपियाँ तपाईले बुझाउनु पर्ने हुन्छ। र यसको परीक्षा पनि लिखित सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। र यसका लागि योग्यता भनेको तपाईका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा व्यवस्थापन वा अर्थशास्त्र विषय लिई एसईमा कम्तीमा GPA 2 प्राप्त गरेको वा एसएलसी वा सोसर तपाईको मेजर सब्जेक्ट चाहिँ एसएलसीमा लेखा अथवा व्यवस्थापन अथवा अर्थशास्त्र विषय लिएर तपाईले एसई अथवा एसएलसी पास गरेको हुनुपर्छ। एसएलसी पास गर्नु भएको छ भने तपाईले केही पनि परेन। तपाईँ एसई हुनुहुन्छ भने एसईको परीक्षा तपाईको हो भने तपाईले चाहिँ 2 GPA अथवा 2 GPA तपाईले ल्याएर पास भएको हुनुपर्छ भनेर भनेको छ। र अर्को पद चाहिँ खरिदार रहेको छ कम्प्युटरतर्फ, यो चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणीको रहेको छ, प्रशासन सेवा विविधतर्फ रहेको छ। यो चाहिँ दुईजनाको लागि विज्ञापन भएको छ, खुलाको लागि एक र समावेशी अन्तर्गत खुला महिलाको लागि एकजना खुला र एकजना महिलाको लागि विज्ञापन भएको छ। र यसका लागि तपाईलाई तिर्नुपर्ने पैसा भनेको रु 400 रुपियाँ तपाईले खुलातर्फ मात्रै एप्लाई गर्न चाहनुहुन्छ भने 400 रुपियाँ र तपाईले महिलामा पनि एप्लाई गर्न चाहनुहुन्छ भने प्लस 200 रुपियाँ 600 रुपियाँ तपाईले यसमा तिर्नुपर्ने हुन्छ। र यसको परीक्षा पनि लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। र यसका लागि शैक्षिक योग्यता भनेको तपाईले एसएलसीमा कम्प्युटर ऐच्छिक विषय लिएर पास गरेको र 2 GPA प्राप्त गरेको हुनुपर्ने छ। तपाईले एसएलसीको परीक्षामा कम्प्युटर विषय लिएर 2 GPA प्राप्त गरेर पास भएको हुनुपर्छ एग्रिगेटमा। त्यसपछि अथवा एसएलसी वा सोसर उत्तीर्ण गरेको तपाईले अथवा एसएलसी वा सोसर पास गरेको हुनुहुन्छ भने पनि कम्प्युटर विषय लिएर त्यसमा एप्लाई गर्न सक्नुहुन्छ। र कम्प्युटर विषय नलिएका हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसीमा कम्तीमा 2 GPA प्राप्त गरी वा एसएलसी वा सोसर उत्तीर्ण गरी आधिकारिक निकायमा दर्ता भएको तालिम प्रदायक संस्थाबाट कम्प्युटर सम्बन्धी MS Word, Excel, PowerPoint, database, operating system, email, internet सम्बन्धी 3 महिनाको तालिम लिएको हुनुपर्ने छ। तपाईँले यदि कम्प्युटर विषय लिएर एसएलसी पास गर्नुभएको छैन भने तपाईँले 3 महिनाको कम्प्युटर विषयमा तालिम लिएको हुनुपर्छ, जसमा चाहिँ Word, Excel, PowerPoint, database, operating system, email, internet सम्बन्धी ज्ञान भएको तपाईँले तालिम लिएको हुनुपर्नेछ भनेर भनिएको छ। र अर्को रहेको छ खरिदार पदका लागि प्रेसतर्फ, यो पनि राजपत्र अनङ्की द्वितीय श्रेणीको रहेको छ। यो प्रशासन विविध सेवातर्फ एकजना खुल्लामा विज्ञापन भएको छ र यसका लागि पनि तपाईँले 400 रुपियाँ तिर्नुपर्ने हुन्छ राजस्व, र यसको परीक्षा पनि लिखित परीक्षण र अन्तर्वार्ता हुनेछ। र यसका लागि तपाईँलाई आवश्यक पर्ने योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा जिपिए 2 प्राप्त गरेको, तपाईँले एसईमा 2 जिपिए ल्याएर पास भएको हुनुपर्ने, अथवा एसएलसी वा सोसर उत्तीर्ण गरेको, अथवा तपाईँले एसएलसी पास गरेको हुनुपर्छ र आधिकारिक निकायमा दर्ता भएको तालिम प्रदायक संस्थाबाट प्रेस सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएको वा सरकारी, अर्ध सरकारी वा नेपाल सरकारको इजाजत प्राप्त संस्थाबाट प्रेस सम्बन्धी 1 वर्षको कार्य अनुभव प्राप्त गरेको। तपाईँले त्यसपछि 3 महिनाको तपाईँले प्रेस सम्बन्धी तालिम अथवा सरकारी, अर्ध सरकारी अथवा नेपाल सरकारको इजाजत प्राप्त कुनै पनि एउटा संस्थाबाट 1 वर्षको तपाईँले कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ भनेर भनिएको छ। र अब यसमा द्रष्टव्यमा तपाईँहरू देख्न सक्नुहुन्छ, यसको दरखास्त फारम चाहिँ प्रज्ञा प्रतिष्ठानको बिक्री कक्षबाट नै तपाईँले लिनुपर्ने हुन्छ र 100 रुपियाँ तिरेर तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ फारम चाहिँ। र दरखास्त फारम बुझाउने अन्तिम मिति भनेको यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र भनेको 2 गते प्रकाशन भएको यो सूचना भने अबको 21 दिनभित्र तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र दोब्बर दस्तुर तिरी म्याद समाप्त भएका मितिले थप 7 दिनभित्र भनेको 28 दिनभित्र, 21 दिन सकिएपछि त्योभन्दा पछिको एक हप्ताभित्र तपाईँले डबल दस्तुरमा यसमा एप्लाई गर्न अथवा फारम बुझाउन सक्नुहुन्छ। र त्यसको अन्तिम दिन चाहिँ फारम बुझाउने अन्तिम दिनमा सार्वजनिक बिदा भएको खण्डमा चाहिँ त्योभन्दा पछिल्लो दिनमा पनि तपाईँले यसमा फारम बुझाउन सक्नुहुन्छ। र दरखास्त फारम बुझाउने स्थान भनेको नेपाल प्रज्ञा प्रतिष्ठानको भवन जुन जहाँ रहेको छ कमलादी काठमाडौँ, त्यही भवनमा गएर त्यही यसको अफिसमा गएर तपाईँले फारम चाहिँ बुझाउनु पर्ने हुन्छ। र यसको लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुनेछ र यसको लिखित परीक्षा कहिले हुन्छ भनेर जानकारी चाहिँ यसलाई पछि प्रकाशन गर्नेछ भनेर भनिएको छ। र लिखित परीक्षाको भाषा चाहिँ तपाईँले नेपाली, अङ्ग्रेजी अथवा दुवै भाषामा लेख्न सक्नुहुन्छ। र यसमा तपाईँले आवश्यक पर्ने योग्यतामा दरखास्त फारमका साथ तपाईँले बुझाउनु पर्ने कागजात भनेको तपाईँका शैक्षिक योग्यताका प्रमाणपत्रहरू सम्पूर्ण, र त्यसपछि तपाईँले तालिमहरू प्राप्त गर्नुभएको छ भने सोको प्रमाणपत्रहरू लिनु पर्यो। त्यसै गरी नेपाली तपाईँको नागरिकताको प्रमाणपत्रको फोटोकपी, त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका नाममा सिद्धार्थ ब्याङ्क हात्तीसार काठमाडौँमा रहेको यो खाता नम्बर दिएको छ, सिद्धार्थ ब्याङ्कको खाता नम्बर। यो खाता नम्बरमा तपाईँले आफूलाई तिर्नुपर्ने पैसा रकम अथवा तपाईँले तिर्नुपर्ने पैसा चाहिँ बुझाएर उक्त त्यसको चाहिँ भाउचर तपाईँले लिएर फारम भर्ने बेला त्यहीँ तपाईँले पेस गर्नुपर्ने हुन्छ उक्त भाउचर पनि। र प्रत्येक प्रमाणपत्रका प्रतिलिपिमा उम्मेदवार स्वयंले सक्कल बमोजिम नक्कल ठिक छ भने दरखास्त दस्तखत दिनुपर्छ। तपाईँको डकुमेन्टमा तपाईँले फारम बुझाउँदाखेरि तपाईँको सम्पूर्ण डकुमेन्टको पछाडि फोटोकपीको पछाडि चाहिँ तपाईँले सक्कल बमोजिम नक्कल ठिक छ भनेर तपाईँले आफ्नो सिग्नेचर गर्नुपर्नेछ भनेको छ। र त्यसै गरी खुला एवं समावेशी अन्तर्गत महिला कोटातर्फ दरखास्त बुझाउने उम्मेदवारले दरखास्त फारम भरी तोकिएको समयमा गोलो चिन्ह लगाई तोकिएको परीक्षा दस्तुर बुझाएको ब्याङ्क भाउचर। तपाईँले खुला तथा समावेशी अन्तर्गत तपाईँले महिला कोटामा पनि एप्लाई गर्न चाहनुहुन्छ भने त्यहाँ दिएको हुन्छ कुन पदमा एप्लाई गर्न चाहनुहुन्छ भनेर खुला महिला यस्तो दिएको हुन्छ। तपाईँले महिलामा गोलो लगाएर र महिला कोटाको लागि आवश्यक पर्ने पैसा तपाईँले तिरेको भाउचर चाहिँ बुझाउनु पर्ने हुन्छ भनेर भनिएको छ। र यसको तलब र अन्य सुविधा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको नियमअनुसार तपाईँले पाउनुहुनेछ। र यसको दरखास्त दिने अन्तिम मितिसम्म तपाईँ 18 वर्ष उमेर पुरा भएर 35 वर्षसम्म पुरुष र 40 वर्षसम्म ननाएको महिलाले एप्लाई गर्न पाउनुहुनेछ। र तपाईँ नेपाल प्रज्ञा प्रतिष्ठानको सेवामा कार्यरत हुनुहुन्छ, तपाईँ कर्मचारी हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानको भने तपाईँलाई कुनै पनि उमेरको यसमा बन्देज लाग्दैन भनेर भनिएको छ। र दोब्बर दस्तुर तिरी दरखास्त बुझाउने अवधिको उमेर हद, शैक्षिक योग्यता र तालिमको गणना गर्ने छैन भनेको छ। यसमा चाहिँ तपाईँ डबल दस्तुर बुझाउने अन्तिम जुन म्याद हुन्छ त्यहाँसम्म तपाईँ 40 वर्ष नाग्नु भएको छैन अथवा त्यस्तो 35 वर्ष नाग्नु भएको छैन भन्ने कुरा तपाईँले सोच्नुभएको छ भने त्यो चाहिँ यसमा चाहिँ गणना गरिँदैन, किनकि त्यो सिङ्गल दस्तुरको अन्तिम म्यादभन्दा पहिला नै तपाईँ 40 वर्ष ननाएको अथवा 35 वर्ष ननाएको र 18 वर्ष पुगिसकेको हुनुपर्नेछ भनेर यसमा भनिएको छ।
त्यसपछि तपाईँ नेपालभन्दा बाहिरको तपाईँको डकुमेन्ट छ, विदेशबाट तपाईँले प्राप्त गरेको डकुमेन्ट्सहरू छ भने तपाईँले समकक्षता निर्धारण गरिएको अथवा समकक्षता स्तर निर्धारण गरिएको प्रमाणपत्र तपाईँले राख्नुपर्नेछ भनेर भनिएको छ। र यो परीक्षा सम्बन्धी अन्य सूचना तथा यसको पाठ्यक्रमहरू चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको वेबसाइट nepalacademy.gov.np मा तपाईँले हेर्न सक्नुहुनेछ भनेर यो सूचना यसरी प्रकाशन भएको छ। यति नै थियो साथीहरू यो भिडियो। तपाईँहरूका लागि आवश्यक पर्ने सम्पूर्ण जानकारीसहित यो भिडियो मैले लिएर आएको छु। तपाईँका लागि कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ आउनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। Thank you so much.